मेरो इन्टरनेसनल प्रधान भिडियोमा स्वागत छ। र आज हामी डिगा घुम्नु रहेको छौँ।
यो
यहाँ अब हाम्रो ब्रेकफास्ट हुँदैछ यहाँ।
छैन नि त क्रप्स यहाँ।
हेर्नुहोस्, यी धानहरू यहाँ त सबै काटिसक्यो। रुममा आइपुग्यो, दिघा रुम आइपुग्यो। अब यहाँबाट अब भर्खर आइपुग्यो। अब हामी खानासाना खानु जान्छौँ। सफाइ अभियान हुँदो रहेछ यहाँ। हेर्नुहोस्, यिनीहरूले यहाँ सफा पनि गर्दो रहेछ मजाले मैलाहरू। अब हामी यहाँ फेरि साइन्स सिटी आइपुगेछ र तपाईँ दिघाहरू आयो भने साइन्स सिटीभित्र पस्नु पनि नबिर्सिनुहोस् होला। यहाँ टिकटको दाम 20 रुपियाँ रहेछ। र अहिले हामी यहाँ न्यू डिगामा छौँ। अहिले बेलुका 5:30 छ, 5:30 भयो। र यहाँको नजाराहरू तपाईँलाई म देखाउँछु यहाँ के कस्तो छ। डिगा आयो भने चाहिँ यो चाहिँ टेस्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है साथीहरू।
আসবে দাদা, এদিকে বলবি।
यहाँ हेर्नुहोस्, रोस्ट पनि यसो गर्दैछ यहाँले।
এটা কষা খাবো, কষা।
150, 100, हाँ, वो वाला ये वाला कर दो फिर।
120। ये वाला?
हाँ, वो थोड़ा सा बड़ा है ना।
ये ऑक्टोपस कितना करके?
ऑक्टोपस दाम को 300।
क्रैब कितना का बोला?
क्रैब ये 250 का है, 120 का है, ये 100 रुपये का, 80 रुपये का।
र यहाँ डिगा आयो भने चाहिँ यहाँ भैयाको नाम के हो भैया?
प्रदीप।
प्रदीप, प्रदीपको दोकानमा आएर चाहिँ यहाँ टेस्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। Varieties of chicken tikka, मक्खन टिक्का, ग्रिन टिक्का अरे कुन के। कस्तो रहेछ? यम्मी, मिठो लाग्यो?
भाइ, अब यो टेस्ट गर।
एक एकवटा टेस्ट गर भाइ सबै। भाइ, चिकन इधर भाइ, इधर राख्दो चिकन।
चिकन नै
चिकन विङ्स। चिकन मात्रै खाने भएर माछा कसले नखाने भएछ त।
लड्छ, लड्छ भाइ, बिस्तारै।
यो चिकन टेस्ट गरिदिउँ। Chicken roast.
हेर्नुहोस् साथीहरू, यो बडा राम्रो चिकन हो।
यसो चिकन खाएर त मजा आउँछ। यसो खाइबस्नु साथीहरू।
मिठो लाग्यो,
खाइपछि साथी हो।
टेस्ट दामी छ। न्यु डिगामा आयो भने चाहिँ तपाईँले आएर टेस्ट चाहिँ गर्नुहोस् है यहाँ।
यस्तो
क्या दामी,
यसमा चाहिँ मसला बेसी हाल्छ नि त नानी।
कस्तो लाग्यो टेस्ट? दामी न? कस्तो लाग्यो टेस्ट?
राम्रो।
दामी लाग्यो त?
डिगामा आएर त नि, नयाँ डिगामा आएर यो खानु नि त।
दामी है,
दामी, सुपर, एकदम राम्रो, मन सेटिस्फाई।
क्रन्ची।
क्रन्ची टेस्टी, टेस्ट चाहिँ गर्नुपर्छ तपाईँहरूले पनि एकपल्ट। पुदिनाको टेस्ट पनि गर्नुपर्छ। टेस्ट। अब हामी ओल्ड डिगामा इन्ट्री गर्दैछौँ र ओल्ड डिगाको पनि तपाईँको यहाँको वरिपरि के कस्तो छ म तपाईँलाई देखाउँछु। ल इन्टरनेसनल झालमुरी हेर्नुहोस्, यस्तो हुन्छ झालमुरीको डिजाइन। यहाँ पनि झालमुरी भैयाले झालमुरी बनाउँदैछ। भाइ आपका नाम क्या है? नाम
भाइ भाइ
भाई, भाई झालमुरी बहुत पॉपुलर डीगा में। यहाँ पर लिखा है आलू काबुली पापड़ी चाट झालमुरी भेलपुरी,
होइन, बलुवा यहाँ छ तपाईँको। झन् कम थियो उतिबाट निलो पानी।
बङ्गलामा लेखेको रहेछ यी। म पनि हल्का हल्का बङ्गला पढिदिन्छु, इन्टरनेसनल बङ्गला पढ्नु अलिअलि सिकेको छु हो।
यही त, यही बलुवा, यहाँपट्टिको बलुवा।
यहाँ हेर्नुहोस् भैयाले झालमुरी डिगामा आएर इन्टरनेसनल झालमुरी चाहिँ आएर टेस्ट चाहिँ गर्नुहोस् है तपाईँहरूले पनि। ए भैया झालमुरीमा यहाँ हेर्नुहोस् यो पुरानो डिगामा सेन्ट्रलमा बिचमा अति नै दामी यो, यसलाई भन्नु चाहिँ के भन्छ मलाई पनि थाहा छैन, तर यो अति नै सुन्दर हेर्नुमा अति नै सुन्दर देखिने रहेछ। यहाँ मान्छेहरू फोटो खिच्नुको लागि पुरै वरिपरि बसिरहेको छ। हेर्नुहोस्,
अन्धकार छ यार।
तपाईँलाई म वरिपरि घुमाएर देखाउँदैछु यसको नजारा। यसको यहाँको तर फाउन्टेन चाहिँ अहिले सुरु भएको रहेन रहेछ। अझै फाउन्टेन चलायो भने कस्तो राम्रो देख्थ्यो होला। यो इन्टरनेसनल बनाएको रहेछ बनाउनु चाहिँ यो पनि, तर अहिले फाउन्टेन चाहिँ सायद के भएर चलाएको छैन रहेछ। र हेर्नुहोस् यहाँबाट नजाराहरू, यता पनि बजार दोकानै दोकान, भेराइटिज सामानहरू पाउने रहेछ यहाँनिर। र यो नानीहरूको लागि बाइकहरू पुरै हेर्नुहोस्, सानो सानो नानीहरूको लागि। ओल्ड डिगादेखि फेरि न्यु डिगा आफ्नो होटलतर्फ जाँदैछु। यी हेर्नुहोस्, फेरि हामी न्यु डिगामा आइपुगेछौँ र यो हामी बसेको होटल यहाँ पछाडि यहाँ बसेको छौँ हामी चाहिँ। यो अहिले तपाईँको अब नि भोलिदेखि क्रिसमस र न्यु इयरले गर्दा यहाँ पुरा लाइटिङहरू पनि गरेको रहेछ। जग्गा एकदम दामी। तपाईँहरूलाई यहाँ आयो भने चाहिँ मजा आउने रहेछ। हामीलाई त पुरा मजा आयो, इन्जोय गऱ्यो, खुसी लाग्यो। घरमा बस्दा बस्दा वाक्कै भइसकेको थियो र त्यसै यहाँ घुम्नु आएको थियो र फ्यामिलीसँग साह्रै मजा लाग्यो। मलाई साह्रै मजा लाग्यो र तपाईँहरूलाई पनि अब कुनै समय घुम्नु आउनु मन लाग्यो भने चाहिँ यसरी फ्यामिलीसँग आएर यहाँ एउटा इन्जोयमेन्ट लिन सक्नुहुनेछ। अहिले म मर्निङ 5 बजी यहाँ फेरि डिगा घुम्नु आएछु र अहिले पनि मान्छे यहाँनिर मर्निङ टाइममा पनि 5 बजी पनि यहाँ मान्छेको भिड धेरै हुँदो रहेछ। र हेर्नुहोस्, यहाँ म अब यहाँको मर्निङको नजारा पनि तपाईँहरूलाई देखाउँछु। मान्छेको भिड हेर्नुहोस् है, बिहान चिप्सदेखि लिएर तपाईँको चिया सबै पाउँछ।
লেবু চা, লেবু চা, চা দিব নাকি? লেবু দুধ কফি।
लिम्बू चिया कता गरेर दिन्छ?
10 টাকা। দুধ চা 10 টাকা, কফি।
यहाँ हेर्नुहोस् मान्छेहरू बिहानको नजारा हेर्नुको लागि बिहान 5 बजीदेखि यो मान्छेहरू पुरै भिड हुँदो रहेछ। हेर्नुहोस् यहाँ बिहान 5 बजी डिगामा मान्छेहरू समुद्रमा हेर्नुहोस्, जता हेऱ्यो मान्छे मान्छे मात्रै देख्नुहुन्छ। यहाँ आयो भने चाहिँ एउटा कुरो चाहिँ मलाई के मन पऱ्यो भने जति नै टेन्सन छ दिमागमा, घरमा केही पनि टेन्सन भएर केही भएर तपाईँहरूमा मनमा केही छ भने यहाँ आएपछि चाहिँ एकदम मन चाहिँ एकदम शान्ति हुने रहेछ र फ्री फिल गर्नुहुने रहेछ। त्यो नै सबभन्दा मजाको कुरो रहेछ। र कोही कोही बेला यसरी घुम्नु पनि आउनुपर्ने रहेछ। तपाईँहरू पनि यसरी घुम्नु आउनु गर्नुहोस् यहाँनिर। यो यहाँको नजारा जो छ, जो मैले देखेँ एकदमै दामी लाग्यो मलाई। अब हामी फाइनली बोर्डिङको लागि पनि रेडी भएको छौँ र अब हामी बोर्डिङ गर्नु गइरहेछ। Let's watch. ओ लु अब बोर्डिङमा चढ्नु हामी रेडी छौँ अब जानुको लागि। हेरौँ कस्तो फिल हुँदो रहेछ। कस्तो मजा आउँदैछ भाइ,
मजा मजा
मजा आउने रहेछ।
सजा जस्तो लाग्दैछ मलाई, सजा सजा।
मजा चाहिँ बोर्डिङको मजा चाहिँ। यहाँको आज हाम्रो एउटा सानो एउटा छोटो अनि मिठो ट्रिप आज हामी यहीँ समाप्त गर्दैछु म।
बस बस।